बाबा टोपी खोइ त।
के यस्तो गर्मीमा टोपी लाउनु?
अनि के हो यो, ओढ्नी त छ त।
अब म नाङ्गै हिँड्नु भन्दा म नाङ्गै हिँड्नु, अब तँलाई मेरो ओढ्नी छ अलिक प्रब्लम भयो।
अनि के हो बाबा, कति सेन्टी भएको? किन रोको बाबा?
भन्दिनँ।
इन्जिनियरिङमा ब्याक लाग्यो हो? किन हो त? अनि के पेट्रोलको भाउ बढेर हो? के भयो, गर्लफ्रेन्डले पक्कै छोडेरै होला। हो रहेछ बुढा, कति रुन्छ हो बुढा, नरौ न। त्यसो भए भन न त बुढा, किन रोको?
हेर हेर है, त्यो एपिसोड 1 छ नि मेरो गर्लफ्रेन्ड पीडित, त्यसमा मेरो गर्लफ्रेन्ड थिएन त्यो, मैले त्यत्तिकै ढाँटेँ उसलाई मेरो गर्लफ्रेन्ड हो भनेर है। मेरो गर्लफ्रेन्ड होइन, मैले मात्र मान्थेँ उसलाई मेरो गर्लफ्रेन्ड भनेर है। उसलाई म ककनी घुमाउन लान्थेँ, गार्डन अफ ड्रिम्स घुमाउन लान्थेँ, कता कताको ड्रिम्स घुमाउन लान्थेँ, सँगै बसेर यसो हग गर्न खोज्थेँ, हुँदैन थियो हग। दुनियाँलाई ढाँटेँ मैले चुप्पा नि गराएको थिएँ भनेर है, गराएको थिइनँ मैले त्यत्तिकै भने अलिअलि गफ दिनुपर्छ होइन। अनि त्यसपछि है उसलाई म भोक लाग्यो भनेर म कता कता होटेलमा लान्थेँ खानालाई, उसलाई खानालाई मात्र मैले 25,000 खर्च गरेँ है। पैसा तिर्न नसकेर एपिसोड 2मा मैले भाँडा शुद्ध माझेको उसको लागि, भाँडा शुद्ध माझेको मैले। अनि मैले के के गरिनँ भन भाँडा माझेको। ए ऊ बिरामी हुन्थ्यो, ऊ बिरामी हुँदा म कलङ्की बस्थेँ, ऊ भक्तपुर बस्थेँ है। ए यत्रो यत्रो हटकेसमा मैले बोकी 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 उसलाई खाना लिएर गइदिएँ। कति खाना बोकेर शुद्ध गएको छु म। ए खाना मात्र होइन, डिजर्ट। ए डिजर्टमा मैले उसलाई अचेल केटीहरूलाई डिजर्ट नै चाहिन्छ भने 50-50 रुपियाँको किटक्याट लिएर उसलाई जान्थ्यो म, बिचरा बिरामी छ भनेर। ए उसले गाली गर्थ्यो मलाई, उसलाई बिरामी लर भात मेरो केयर किन गरिस् भन्थ्यो मलाई। त्यही नि म गर्थेँ केयर है। अनि त्यसपछि हेर है, अनि ऊ बिरामी सिद्धो। अनि ऊ लुगा उसलाई हे 5,000को लुगा किन्ने मैले, 5,000को जुत्ता किन्ने, कति हजारको मोबाइल किन्ने, आइफोन साइफोन सब फोन किन्ने है। अनि अस्ति भ्यालेन्टाइन्स डे थियो कि है, लौ न यही बेला प्रपोज हान्छु सोचेँ कि है। अनि त्यही बेला गएर I love you भनेको, you are just a friend रे
बाबा
मलाई फ्रेन्ड जोन गरिदिए,
फ्रेन्ड जोन बनाइदिए बाबा, सेन्टी नहौ न
फ्रेन्ड जोन गरी मलाई।
बाबा, ओए सेन्टी नहौ न। हेर बाबा, तिमीलाई थाहा छैन, कानमा पुवाल मात्रै हुनुपर्छ, छिराउनलाई टप जति नै पाइन्छ।
हेर्दैन म के, मलाई त्यही टप छिराउनु छ
ए बाबा तिमी भन न मात्र, कटरिनादेखि स्वस्तिमा जसको नि लाइन लगाइदिउला के।
भन्दिनँ। सुस्तीमा निश्चल बस्ने थियो लगिसक्यो।
ए त्यसो भए अर्कै खोजौँला नि।
नाइ मलाई त्यही केटी चाहिन्छ,
के भन्छन् बाबा?
जसरी भए पनि त्यही केटी चाहिन्छ। नाइ मलाई त्यही भन्दिनँ म।
ए बाबा भन न, अरे भन न, ए चुप लाग न, नरौ न। ए बाबा नरौ न, नरौ न। ए बाबा, ए बाबा किन रोको, कति रोको?
के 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 ऊ फोन आयो तेरो, त्यो ला तै बोल, म बोलिनँ।
म किन बोल्नु? बिहा चाहिँ तिमी गर्नु, सुहागरात चाहिँ म मनाउनु।
ए मैले तँलाई बोल्नु भने त तँलाई छोरछोरी नै पाएको भने हो, बोलेर।
ए बाबा म कहाँ बोल्नु, तिमी बोल।
हेलो अमृत।
हेलो,
अमृत, मैले तिमीलाई गालामा पिटेँ है। I'm sorry. मैले तिमीलाई हानेर ठुलो गल्ती गरेँ अमृत। तिमीलाई पिटेपछि मैले रातभर तिम्रो बारेमा सोचेर मात्र बसिरहेँ। साँच्चै भन्नुपर्दा किन किन खै निन्द्रा नै लागेन। तिमीले प्रपोज गरेपछि मैले तिमीलाई you are just a friend भने। त्यही भएर म पनि तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
Yeah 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 yeah, tell me, tell me.
साँच्चै भन्नुपर्दा हाम्रो रिलेसन धेरै गहिरो छ अमृत, योभन्दा
Yeah yeah yeah, our relation is deeper than ocean baby.
है नि, एकदमै डिप छ।
Yeah.
म तिमीलाई भित्रैबाट केही कुरा भन्न चाहन्छु, सो प्लिज नै नभन है। Amrit, I seriously
Seriously seriously, I
I really want you
I really want you. अनि
as my best friend.
as my A best friend रे। अब त झन् बेस्ट फ्रेन्ड बनाइ मलाई बेस्ट फ्रेन्ड बनाइ उता जा मलाई मलाई के बेस्ट रे अब त झन् बेस्ट फ्रेन्ड रे।
ए बुढा कति रुन्छौ के? ए बुढा कति रुन्छौ? तिमीलाई थाहा छैन आजकलको जमानामा बोयफ्रेन्ड भन्दा बेस्ट फ्रेन्ड हुनु नै रमाइलो छ।
के? हो?
हो नि बुढा।
हो?
हो।
Best friend.
Girlfriend छैन बाबा छ, बुढी भएर गए